महिला तथा बालबालिका कार्यालयले आइतबार मोहम्मदपुर गाविसमा आयोजना गरेको बालविवाह न्यूनीकरण कार्यक्रममा मोहम्मदपुर गाविसका स्थानीय बासिन्दाले यस्तो प्रतिबद्धता जाहेर गरेका हुन्। बर्दिया जिल्लाको मोहम्मदपुर गाविसमा अधिकांश मधेसी र मुस्लिम समुदायको बसोबास रहँदै आएको छ। यो समुदायमा अत्याधिक संख्यामा बालविवाह हुने गरेको पाइएपछि आइतबारदेखि मोहम्मदपुर गाविसबाट बालविवाह न्यूनीकरण गर्नका लागि अभियान सुरु गरिएको हो। आइतबार आयोजित कार्यक्रममा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख लगायतको सहभागिता रहेको थियो। करिब 1300 घर परिवारमा करिब 14,000 जनसङ्ख्या रहेको मोहम्मदपुर गाविसमा अझै पनि बालविवाह हुने गरेको मोहम्मदपुर गाविसका सचिव थिरनाथ कडेलले बताउनुभयो। कडेलले गाविसका अधिकांश महिलाहरूमा शिक्षाको चेतना पुग्न नसकेकोले बालविवाह न्यूनीकरण गर्नका लागि कार्यक्रम सुरु गरिएको बताउनुभयो।
विकास समितिमा अत्यधिक जनसङ्ख्या मधेसी मुस्लिम समुदायको बढी छ, मतलब 60% भन्दा बढी जनसङ्ख्या उहाँहरूको छ र उहाँहरूमा चाहिँ शिक्षाको कमी अशिक्षित भएको हुँदा उहाँहरूको घर परिवारमा बालविवाह गराउने प्रचलन अत्यधिक भएकोले ती बालविवाहलाई अन्त्य गर्ने, न्यूनीकरण गर्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो।
कार्यक्रममा सहभागी गराउन महिला तथा बालबालिका कार्यालय बर्दियाले गाउँ गाउँबाट उल्लेख्य संख्यामा महिलाहरू समेत उपस्थित गराएको थियो। यहाँका मधेसी तथा मुस्लिम समुदायमा चेतनाको अभावमा बालविवाह हुँदै आएको छ। त्यसैले बर्दिया जिल्लालाई बालविवाह मुक्त जिल्ला बनाउने अभियान अन्तर्गत मोहम्मदपुर गाविसबाट प्रतिबद्धता जाहेर गर्न सुरु गरिएको महिला तथा बालबालिका कार्यालय बर्दियाका प्रमुख गिरा बस्नेतले बताउनुभयो।
आज चाहिँ यो कार्यक्रम हामीले मुख्य उद्देश्य हाम्रो के रहेको छ भने अब यो हाम्रो चाहिँ यो मोहम्मदपुर गाविसमा अब मधेसी र हाम्रो मुसलमानको बाहुल्य रहेको गाविस रहेको छ। यहाँ चाहिँ अब बालविवाह हुन्छ भन्ने कुराहरू रहेको कारणले र यो समुदायको चाहिँ अब बालविवाह गर्ने प्रचलन पनि रहिआएको हुँदा हामीले चाहिँ यस कार्यक्रमलाई चाहिँ अब बालविवाहलाई न्यूनीकरण गर्नलाई यो कार्यक्रमको हामीले आयोजना गरेका छौँ। आज चाहिँ हामी यस कार्यक्रममा बालविवाह सम्बन्धी एउटा प्रतिबद्धता पत्र पनि जाहेर गर्छौँ र यसैलाई चाहिँ हामीले मध्यनजर गरेर यो कार्यक्रम आयोजना गरेको।
महिला तथा बालबालिका कार्यालयले बालविवाह न्यूनीकरणका लागि सुरु गरेको अभियानमा स्थानीयहरूले समेत सामूहिक प्रतिबद्धता देखाएपछि अभियान सफल हुने अपेक्षा गरिएको छ।